जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। विक्रम सम्वत 2082 सालदेखि 12वटा राशि मध्ये 5वटा राशिलाई शनिको दशा रहनेछ। 5वटा राशि मध्ये अब 82 सालको वैशाख महिनादेखि नै दुईवटा राशिलाई त्यहाँदेखि उता 2.5 वर्षसम्म यानि कि 2 वर्ष आदिसम्म अढैया शनिको दशा रहनेछ भने एउटा राशिलाई अन्त्य साढे साती, अर्कोलाई मध्य अनि अर्कोलाई आद्य साढे साती दशा रहनेछ। कुन राशिलाई अन्त्य, मध्य र आद्य साढे साती दशा रहनेछ भने कुन राशिलाई अब वैशाख महिनादेखि नै यानि कि 82 सालको वैशाख महिनादेखि नै त्यहाँबाट उता 2.5 वर्षसम्म सतर्क रहनुपर्नेछ। 2 वर्ष आदिसम्म हजुरहरू समक्षमा पूरा म जानकारी दिनेछु। त्यति मात्रै होइन, शनिको दशा हुँदाखेरि हुन सक्ने सम्भावित विविध समस्याहरू हुन सक्छन्। शनिको दशा लाग्यो भने कस्तो कस्तो लक्षण आउँछ जीवनमा अनि कस्तो कस्तो समस्याहरू आउँछ, यसको पनि म जानकारी दिनेछु। त्यति मात्रै होइन, समस्या त हरेक व्यक्तिहरूमा विभिन्न तरिकाको पर्छ, त्यसमध्ये पनि शनिको दशा लाग्यो भने विभिन्न समस्या पर्छ। अब त्यसको दोष शान्तिका लागि कुन मन्त्र जप्ने, कता फर्केर जप्ने, के उपाय गर्ने, कति बजे मन्त्र जाप गर्ने, यी सबै कुराको जानकारी हजुरहरूलाई म दिनेछु। त्यति मात्रै होइन, मन्त्र पनि यहाँ स्क्रिनमा लेखिदिनेछ, जस कारणले गर्दा हजुरहरूलाई त्यो मन्त्र उच्चारण गर्न पनि सहज हुनेछ। हजुरहरूले आफूले टिपेर पनि मन्त्रलाई सुरक्षित राख्न सक्नुहुनेछ र प्रत्येक दिन हजुरहरूले जाप गर्न सक्नुहुनेछ। मन्त्र उपाय सहित पूरा जानकारी लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। राम्रो लागे हजुरहरूले भिडियोलाई सेयर गरिदिनु होला, ताकि हजुरहरूले त लाभ लिनुभयो, ज्ञानवाणी पुण्य मिल्छ, अरू व्यक्तिहरूले पनि यो जानकारी लिएर सम्भावित हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सक्नुहोस्। यो श्रेय हजुरहरूलाई पनि जानेछ। आउनुहोस्, सर्वप्रथम बुझौँ कि कुन कुन राशिलाई अप्ठ्यारो पर्न सक्छ अथवा त्यसबाट बच्नका लागि के उपाय गर्ने। शनिको दशा रहनेछ। अब कुम्भ राशिलाई वर्षभरि अन्त्य साढे साती दशा रहनेछ। तपाईहरुका लागि अब अन्त्य अन्त्यको समय चाहिँ हो, तर पनि समय निकै रहेको छ। हजुरहरूले आफूले कुण्डली हेराएर गुरुजीहरूको माध्यमबाट अथवा ज्योतिषी, योग्य ज्योतिषीको माध्यमबाट केही परामर्श लिएर पनि अगाडि बढ्न सक्नुहुनेछ। त्यो भयो भने हजुरहरूलाई धेरै सहज हुनेछ। अब अर्को राशि रहेको छ मीन राशि। मीन राशि वर्षभरि तपाईहरुका लागि मध्य साढे साती दशा रहनेछ। मध्य स्थानमा 7.5 वर्ष मध्ये अब तपाईहरुका लागि मध्य समय चल्नेछ भने कुम्भ राशिका लागि अब अन्त्यको समय चल्नेछ। अनि मेष राशिलाई अब यो वर्षदेखि आद्य साढे साती दशा भनेको अब हजुरहरूलाई शनिको दशाले समाप्तै छ वैशाख महिनादेखि नै। मेष राशिहरूले सुरुवातको चरणमा पनि केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ, तपाईहरुले विचार पुर्याउनु होला। अब त्यस पछाडि सिंह राशि। सिंह राशिलाई पनि यो वर्षदेखि वैशाख महिनादेखि त्यहाँबाट उता 2.5 वर्ष 2 वर्ष आदिसम्म शनिको दशा तपाईहरुलाई रहनाले विभिन्न समस्याहरू जीवनमा आउने यस्तो स्थिति रहन्छ। अब कुण्डलीमा भएको शनिको प्रभाव कस्तो छ, कतिको बलशाली अथवा कतिको कमजोर छ, त्यो अनुसार पनि भर पर्छ। त्यसका लागि चाहिँ हजुरहरूले चिना कुण्डली हेराउनु पर्छ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि पनि तपाईहरुका लागि अब 2.5 वर्ष 2 वर्ष आदि निकै अप्ठ्यारा स्थितिहरू आउन सक्नेछ। अब जसलाई अढैया शनिको दशा छ, साढे साती शनिको दशा छ भन्नुको मतलब कुम्भ राशि, मीन राशि, मेष राशि, सिंह राशि र धनु राशिलाई कस्तो कस्तो समस्याहरू आउने हुन्छ त भन्दा झुटा आरोपहरू लाग्ने, विभिन्न नगरेको आरोपहरू लाग्ने, तपाईहरुले राम्रो गर्नुभएको थियो भने पनि खालि दोष मात्रै लगाउँछन्, यस्तो स्थिति रहन्छ। शरीरमा आलस्य पैदा हुने, अरू अरू बेला काम गरौँ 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 लाग्थ्यो भने अब जब शनिको दशा लाग्छ नि त्यस पछाडि कामै गर्न मन नलाग्ने, कामप्रति भन्दा पनि अरू बाह्य विषयवस्तुप्रति ज्यादा ध्यान जाने, यस्तो स्थिति रहन्छ। त्यसैले तपाईहरुले चिना कुण्डली हेराएर अगाडि बढ्नुहोला। मानसिक चिन्ता बन्ने, ज्यादा सोचाइ आउने, मानसिक फ्रस्ट्रेसन, डिप्रेसन यस्ता स्थितिहरू हुन्छ। आत्तिने कुरा होइन यो, हामीले सुन्ने पहिले सुनेर बुझ्ने, ए यस्तो हुँदो रहेछ भनेर जानिसकेपछि उपाय गर्ने, बार बारे तुलफुल जोगिन्छ। के गर्ने त्यो त म अहिले बताउँछु। तपाईहरुका लागि काममा ढिला सुस्ती हुने, काम ढिलो गरी मात्रै बन्ने, भर्सक बन्दैन बन्ने, कहीँ विदेश जान चाह्यो काम हुँदैन, कतै विदेशमा गएर विभिन्न कामहरूका लागि एप्लाई गरो त्यहाँ पनि धोका, त्यहाँ पनि धोकाधडी, विभिन्न समस्याहरू हुने, होला होला जस्तो हुन्छ, अन्तिममा आएपछि फ्याट्ट काम बिग्रिन्छ अनि समस्या मात्रै, खर्च मात्रै हुने, खर्च मात्रै हुने यस्तो हुन्छ। मान सम्मानमा आघात पर्ने, तपाईहरूलाई एकैछिनमा अगाडि राम्रो बोल्छन् अनि तपाईहरूलाई नै फेरि घात गरिदिन्छन्। तपाईहरूका लागि अब निकै बच्नुपर्ने समय छ 82 सालदेखि उता। चोटपटकको भय तपाईहरूका लागि रहन्छ, त्यसैले हामीले सतर्क रहनुपर्नेछ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा, कतै यात्रामा निस्कँदै हुनुहुन्छ, कतै केही गर्दै हुनुहुन्छ, अब यो 82 सालदेखि उता भने तपाईहरू निकै सचेत रहनुपर्छ। धारिला हात हतियार आदिको प्रयोगमा, फलामजन्य कुनै पनि वस्तुहरूको प्रयोग गरेर काम गर्दै हुनुहुन्छ भने निकै सचेत रहनुपर्छ। तपाईहरूलाई घाटा लाग्न सक्छ। जस्तै फलामका कुनै पनि व्यापार व्यवसायहरू छन् भने घाटा हुने यस्ता स्थितिहरू रहन्छ। सञ्चित धनको नाश गराउन सक्छ। आफूले धन सञ्चय गरेर राख्नु भएको थियो, त्यत्तिकै त्यत्तिकै कहाँ जाने, कोही बेला घरका परिवार बिरामी भएर, कोही बेला कसैले लगेर दिँदै नदिने, यस्ता समस्याहरू शनिको दशाले ल्याउँछ। त्यसैले शनिको दशा हुनेहरूले निकै बच्नुपर्छ। तपाईहरूलाई अडैया शनिको दशा छ, साढे साती शनिको दशा छ भने आफ्नो जन्म कुण्डलीमा तपाईहरूको शनि कहाँ बसेको छ? स्वगृही छ, आफ्नै घरमा छ, मित्रगृही छ, मित्रको घरमा छ, उच्च राशिको छ, 3 6 11 स्थानमा छ भने तपाईहरूलाई शनिको कुनै पनि नकारात्मक फल लाग्ने छैन। तर अब त्यो त थाहा हुँदैन सबैलाई, कुण्डली हेराउनु पर्यो, शनि कहाँ बसेको छ, तपाईहरूलाई फाइदा दिने ठाउँमा बसेको छ कि घाटा दिने ठाउँमा बसेको छ कि, त्यो पहिले कुण्डली हजुरहरूले हेराउनु होला। अब यस्ता व्यक्तिका लागि शनिदेवले शुभ फल त दिनुहुन्छ, तर 3 6 11 स्थानमा शनि बसेको हुन पर्यो, उच्चको हुन पर्यो, मित्रगृही हुन पर्यो, नभए अशुभ फल दिन्छ, अनिष्ट फल दिन्छ। अब अनिष्ट फलबाट बच्नका लागि तपाईहरूले देवीको पूजा गर्नुपर्छ। देवीका कथाहरू सुन्ने, देवीका स्तोत्रहरू सुन्ने, भन्नुको मतलब दुर्गा देवी हुने, हामीले अब नवरात्रको समयमा विशेष देवीको आराधना गर्ने, यसरी अगाडि बढ्नुपर्छ। अनि शनि स्तोत्र पाठ गर्ने, पिपलमा जल चढाउने, विभिन्न रत्नहरूको पनि उपयोग चाहिँ गर्न सक्नुहुनेछ। तर उचित ज्योतिषीको सल्लाह अनुसार, हचुवाको भरमा त्यत्तिकै जसले जे भनो त्यतैपट्टि लाग्नुभयो भने फेरि बिग्रिन्छ। फाइदा हुने राम्रो हुने चाहिँ होइन कि त्यत्तिकै हचुवाको भरमा लाग्नुभयो भने झन् अप्ठ्यारोमा चाहिँ परिन्छ। त्यसैले योग्य स्थानमा आफूले विश्वास गरेका कोही ज्योतिषीहरू हुनुहुन्छ भने उहाँहरूबाट सल्लाह लिएर अगाडि बढ्नुहोला। नभए हामी जता पायो उसले पो त्यसो भन्दैछ, उसले पो त्यसो भन्दैछ भनेर हामी त्यत्तिकै भ्रमित पर्नतिर लाग्यो भने कतै पनि काम बन्दैन। यो कुरामा ध्यान दिनुहोला। अब म हजुरहरूलाई शनिको स्तोत्र पनि बताइदिन्छु अनि के गर्ने त्यो पनि म बताउँछु। जस्तै हजुरहरूले शनिबारको व्रत बस्नुहोला। कुनै पनि महिनामा 5वटा शनिबार परेको छ भने शुक्ल पक्षको शनिबारबाट व्रतको आरम्भ गरिदिनु होला, अथवा शनि प्रदोष, शनि जयन्ती यस्ता शुभ दिनहरूबाट पनि हजुरहरूले शनिबारको व्रत आरम्भ गर्न सक्नुहुन्छ। गुरु शुक्र अस्त नपरेको समयमा, शुद्ध समयमा हेराएर हजुरहरूले व्रतको आरम्भ गर्नुहोला। त्यो भयो भने धेरै कुरामा तपाईहरूको रक्षा हुन्छ। अब व्रतको आरम्भ गर्नुभयो तर शनि स्तोत्र हजुरहरूले नित्य पाठ गर्नुभयो भने राम्रो हुन्छ। देश परदेश जहाँ रहे तापनि यी उपाय हजुरहरूले गर्न सक्नुहुनेछ। शनि स्तोत्र म यहाँ पढिदिन्छु, स्क्रिनमा पनि राखिदिन्छु ताकि हजुरहरूलाई सजिलो हुन्छ। नमस्ते कोड संस्थाय पिङ्गलाय नमोस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यमसंज्ञाय नमस्ते सौरये विभो, नमस्ते मन्दसंज्ञाय शनैश्चर नमोस्तुते, प्रसादं कुरु देवेश दीनस्य प्रणतस्य च। यो शनि स्तोत्र दिनमा एकचोटि हजुरहरूले अवश्यमेव पढ्नुहोला अथवा श्रवण गर्नुहोला। हजुरहरूलाई शनिको दशा छ, विभिन्न समस्याहरू छन् भने ती टरेर जान्छ। अब हजुरहरूले पिपलको प्रार्थना गर्न सक्नुहुन्छ। जस्तै पिपलको पूजा गर्नु पर्यो नि त, हजुरहरूले चाहिँ बिहान सूर्योदय हुनुभन्दा अगाडि नै पिपल वृक्ष भएको ठाउँमा जाने अनि आफूले चाहिँ जल लिएर जाने, जलमा थोरै तिल पनि राख्ने, कुनै पनि बर्तनहरूमा जल लिएर जान सक्नुहुन्छ अनि चन्दन फुल अक्षता लिएर जान सक्नुहुन्छ, धूप दीप नैवेद्य लिएर जान सक्नुहुन्छ। अनि गएर सबैभन्दा पहिला हजुरहरूले पिपलको प्रार्थना गर्नुपर्छ। पिपलको प्रार्थना गर्ने मन्त्र पनि मैले यहाँ लेखिदिएको छु, हजुरहरूले टिपेर राख्न सक्नुहुन्छ। अश्वत्थ यस्मिन् त्वयि वृक्षराजे नारायण सतिष्ठति सर्वकाले अतः स्तुतस्त्वं सततं तरुणां धन्योसि चारिष्ट विनाशकोसि। यसरी हजुरहरूले प्रार्थना गर्ने अनि प्रार्थना गरिसकेपछि पिपलमा जल चढाउने। पिपलमा जल चढाउने मन्त्र रहेको छ, त्यो मन्त्र हजुरहरूले कण्ठस्थ गरेर राख्न सक्नुहुनेछ। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः भनेर पिपलमा जल चढाउनु होला। यति गर्नुभयो भने हजुरहरूको शनिको दोष छ, विभिन्न दोषहरू छन् भने न्यूनीकरण भएर जान्छ। अब त्यस पछाडि हजुरहरूले पूजन गर्नुहोला। तिल, जौ, चन्दन, फूल, अक्षता आदिले पिपलको पूजा गर्नुहोला। ओम अश्वत्थाय नमः भनेर पूजन गर्नुहोला। ओम सम शनैश्चराय नमः भनेर पूजन गरिसकेपछि जाप गर्नुहोला। कम्तीमा पनि 27 पल्ट भए मात्र पनि पिपलकै छेउमा बसेर ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः भनेर जाप गर्नुहोला। जाप गर्दै गर्दै पनि हजुरहरू घुम्न सक्नुहुनेछ, पिपलको प्रदक्षिणा गर्न सक्नुहुनेछ। हजुरहरूले सकिन्छ भने 27 पल्ट, नभए पनि 7 पल्ट, 3 पल्ट भए पनि हजुरहरूले पिपलको परिक्रमा गर्ने, पिपलमा कालो धागो बाँधिदिने, पिपलमा सेतो धागो बाँधिदिने अथवा काँचो धागो बाँधिदिने, यसरी पिपलको परिक्रमा गर्दै गर्दै ती कर्महरू गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि हजुरहरूले ढोगेर अनि आफ्नो घरतिर प्रस्थान गर्न सक्नुहुनेछ। यसरी शनिबारको व्रत बसेर पिपलको पूजा गर्नुभयो भने, यी मन्त्र यी स्तोत्रहरू पाठ गर्नुभयो भने यो धेरै राम्रो हुन्छ। हजुरहरूले कति बजे पिपलको पूजा गर्ने भनेर प्रश्न गर्नुहुन्छ। भर्सक सूर्योदय हुनुभन्दा अगाडि नै पिपलको पूजन गर्नु राम्रो हुन्छ। अनि अर्को कुरा, हजुरहरूले पिपलमा एउटा बत्ती बालिदिन सक्नुहुन्छ। तोरीको तेलमा बत्ती बालिदिने अथवा तोरीको तेल भएन भने सर्स्यौँ अथवा तिलको तेलमा पनि बत्ती बाल्न सकिन्छ, कुनै आत्तिन परेन। नभए तोरीको तेलमा बत्ती बालिदिन सक्नुहुन्छ एउटा पालामा। त्यति गरेर हजुरहरूले आफूले पिपलको पूजा गरेर घरतिर जान सक्नुहुनेछ। अनि हजुरहरूले प्रत्येक शनिबार यी कर्महरू गर्ने अनि केही दान दक्षिणाहरू पनि आफूले गर्दै जाने। अनि त्यस पछाडि हजुरहरूले सक्नुहुन्छ भने वर्षको सुरुवातमा नै योग्य ज्योतिषीलाई हेराएर एकचोटि ग्रह शान्ति, ग्रह जाप, पूजा पाठ पनि गराउन सक्नुहुन्छ। त्यो भयो भने हजुरहरूलाई हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सक्नुहुन्छ र विभिन्न कार्यहरूमा सफलता पनि मिल्दै जान्छ। भिडियोलाई सेयर गरिदिन नभुल्नुहोला। जय।